दर्शक महानुभावहरू नमस्कार, म माधव बेलबासे। आज म एउटा यस्तो विषयवस्तुमा कुराकानी गर्दैछु जसले एउटा महत्त्वपूर्ण संवेदना पनि प्रकट गरिरहेको छ। सँगसँगै प्रत्येक वर्ष बाढी पहिरोका कारण धेरै जनधनको क्षति नेपालमा भइरहेको छ। सोही सन्दर्भमा पछिल्ला केही दिनहरूमा पनि बाढी पहिरोको घटनाहरू भइरहेको छ। असार महिनाको खास गरी यो 2081 साल असार महिनाको अन्तिम समयमा आएर शुक्रबारको दिन पहिरोले त्रिशुली नदीमा बेपत्ता दुईवटा बस बेपत्ता भएका छन्। रातको समयमा आएको बाढी पहिरोका कारण दुईवटा बसलाई बगाउँदा चाहिँ त्रिशुली नदीमा खसेको छ, जसमध्ये 65 जना नागरिकहरू अहिलेसम्म पनि पत्ता लाग्न सकेका छैनन्, बेपत्ता छन्। पछिल्लो समय प्रहरीले वाटर ड्रोन प्रयोग गरेर बस र शवहरू खोजिरहेको छ। अब धेरैको आश मरिसकेको छ, किनकि केही दिन भइसक्यो, यसरी पनि पत्ता लगाउन सकिरहेको छैन। सुरक्षाकर्मी साथीहरू धेरैजनाहरूले यसरी लागिरहनु भएको छ, अहिलेसम्म फेला पार्न सकिरहेको अवस्था छैन। बेपत्ता भएका लामो समयसम्म पनि बस र यात्रु फेला नपरेपछि प्रहरीले पानीभित्र कसरी खोज्न सकिन्छ भनेर ड्रोन क्यामेरा लगायतको काम गरिरहेको छ भने पाइपलाइनको पनि काम गरिरहेको छ। जसरी भए पनि शवलाई तथा बसलाई फेला पार्ने कोसिस गरिरहेको छ। अब यसले गर्दा नेपालको एउटा सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन शिक्षालय कुरिन्टारबाट पनि 9वटा गोताखोरहरूसहित 45 जना र 17 गढ चितवनबाट 11 जना विपद व्यवस्थापन तालिम प्राप्त सहित 35 जना सुरक्षा फौजले उनीहरूलाई खोजी कार्यमा परिचालित छ। दिनरात खोजिरहेको अवस्था छ, तर पनि अहिलेसम्म पत्ता लागिसकेको छैन। बेपत्ता बस यात्रुहरूको खोजीमा नेपाली सेना, नेपाल प्रहरी परिचालित छ। वीरगन्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेशको 03006 ख 1516 नम्बरको डिलक्स र काठमाडौँबाट गैरतर्फ जाँदै गरेको बागमती प्रदेशको 03011 ख 2595 बसको नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा असार 28 गते बिहान त्रिशुली नदीमा खसेको थियो। यो एउटा महत्त्वपूर्ण अर्थात् निकै संवेदनापूर्ण बन्ने रहेको छ, किनकि ठुलो धनधनको क्षति भएको छ। धेरै नागरिकहरू 65 जना दुवै बसमा गएर 65 जना नागरिकहरू अहिले पनि बेपत्ता छन्, जसले गर्दा शोकमग्न देश नै भइरहेको अवस्था हुँदा पनि देशमा भने यता सरकार परिवर्तन हुने पनि भइरहेको छ। यसरी यता देश शोकमा परिरहेको बेला नेताहरू चाहिँ शोकमा छैनन्, किनकि उनीहरू सत्तामा कसरी पुगिन्छ, सरकार कसरी ढलाउन सकिन्छ या सरकार कसरी बचाउन सकिन्छ भन्नेमै केन्द्रित भएको हुँदा पनि अहिले पछिल्लो यस्तो घटनाहरू भइरहेका छन्। यी घटनाहरू कसरी घटे, यसलाई निवारण गर्न के गर्नुपर्छ भन्ने कुरा कसैको ध्यान छैन दर्शक महानुभावहरू, जसले गर्दा नेपालमा प्रत्येक वर्ष, यस वर्ष मात्र होइन, यसभन्दा पहिला पनि धेरै दुर्घटनाहरू घटिरहेका छन्। त्यसमा पनि सरकार संवेदनशील बनिरहेको अवस्था छैन। सोही कारण यो घटनालाई गम्भीरतापूर्वक लिएर काम गर्न सके मात्रै यस्ता घटनाहरू फेरि नदोहोरिने थिए। यद्यपि अहिलेको अवस्था हेर्दा पनि दोहोरिने नै जस्तो देखिन्छ, किनकि संवेदनशील बन्ने कुरै छैन। सोही अनुसार आजको यो घटना तपाईँहरूलाई दृश्य देखाइरहेको छु मैले, त्यस ठाउँको पहिरो गएको ठाउँको खोजी तलास भइरहेको अवस्थाको पनि देखाइरहेको अवस्था छ। हस्त, धन्यवाद।